सम्माननीय सभामुख महोदय, राष्ट्रिय सभामा उत्पत्ति भएको चलचित्र विधेयक 2082 माथिको छलफलमा सहभागिताको लागि समय दिनुभएकोमा हार्दिक धन्यवाद छ। म असाध्यै कम फिल्म हेर्छु, जीवनमा एकपटक पुरै फिल्म हेरेको छु, त्यो पनि 3 वर्ष अगाडि। एउटा दिमाग खराब बन्ने फिल्म थियो, साह्रै हेर्ने मन लाग्यो बजार हल्ला सुनेपछि। अर्घाँचीमा हलै छैन, बल्ल साथीहरूले खोल्दै हुनुहुन्छ, चल्ला राम्रो चल्लो, शुभकामना पनि छ। 4 घन्टा लाएर बुटोल झरेँ, त्यस दिन सो रहेनछ, सबै हलमा हिन्दी फिल्म रहेछ। अनि एक रात बसेर फिल्म हेरेर अर्घाँची फर्केको थिएँ 3 वर्ष अगाडि मात्रै। त्यसैले ग्रामीण क्षेत्रमा चलचित्र हल सञ्चालन गर्नको लागि निकै गाह्रो छ। चलचित्र उद्योगहरू चाहिँ ग्रामीण क्षेत्रमा निकै सङ्कटमा छन्। ग्रामीण क्षेत्रमा सञ्चालन भइरहेका या हुँदै गरेका फिल्म हलहरूलाई चाहिँ कर छुट गरेर हुन्छ अथवा अनुदान दिएर हुन्छ अथवा प्रोत्साहन गरेर हुन्छ, राज्यले अलिकति सहयोग गर्नुपर्छ भन्ने लाग्छ। किनभने चलचित्रहरू चाहिँ मनोरञ्जनात्मक मात्रै हुँदैनन्, ती ज्ञान दिने पनि हुन्छन्, सूचना दिने पनि हुन्छन्, सिकाउने पनि हुन्छन्। त्यसैले यसमा राज्यले ध्यान दिनुपर्छ भन्ने लाग्छ। यस सन्दर्भमा चाहिँ यो चलचित्र विकास बोर्ड गठनमा चाहिँ यो प्रस्तुत विधेयकमा चाहिँ राजनीतिक हस्तक्षेप अलि बढी हुने खालको सम्भावनाहरू देख्छु मैले। खास गरी विधेयकमा भन्न त राजनीतिक जिम्मेवारीमा नरहेको मान्छे भनिएको छ, तर कम्तीमा पनि 5 वर्षदेखि राजनीतिक दलमा आबद्ध नभएको मान्छेलाई त्यहाँ बोर्डमा ल्याउने स्थिति निर्माण गर्ने हो भने अलिकति राजनीतिभन्दा बाहिर उठ्थ्यो कि भन्ने लाग्छ। यसलाई स्वतन्त्र सिफारिस समिति बनाउने र खुल्ला प्रतिस्पर्धाबाट अध्यक्ष तथा सदस्यहरू चयन हुने व्यवस्था चाहिँ राख्नुपर्छ भन्ने लाग्छ। अर्को चलचित्रकर्मी सङ्घहरूको प्रतिनिधित्व गर्नुपर्छ होला, अनि कम्तीमा पनि एकजना चलचित्र बुझेको सञ्चारकर्मी भनौँ अथवा सञ्चार क्षेत्रसँग सम्बन्धित मान्छे पनि त्यो चलचित्र विकास बोर्डमा राख्ने व्यवस्था गर्नुपर्छ कि भन्ने चाहिँ लाग्छ। सँगै यो विधेयकमा चाहिँ पलायन, कलाकार पलायनका कुराहरू हामीले जति सुन्छौँ त्यसलाई चाहिँ अलिकति बलियो बनाउनको लागि कलाकारहरूको न्यूनतम पारिश्रमिक तोक्ने सन्दर्भमा केही पहल गर्ने हो कि भन्ने लाग्छ। अनि कतिपय अवस्थामा चाहिँ यौन उत्पीडनका कुराहरू अनि बाल कलाकारको सुरक्षा कुराहरू पनि हामी कति कति देख्छौँ, यसलाई पनि अलिकति यो विधेयकले बोल्नु पर्ला भन्ने लाग्छ। समग्रमा विधेयक चाहिँ ठिक छ। नेपाली फिल्मलाई प्राथमिकतामा राख्ने कुरा, निश्चित दिन स्वदेशी फिल्म मात्र चल्ने अनि निश्चित दिन नेपाली फिल्म चल्ने कुराहरू पनि त्यहाँ विधेयकमा देखियो कति कति त्यो कुराहरू, अनि मातृभाषाका फिल्महरूलाई संरक्षण गर्ने कुराहरू निकै सकारात्मक छन्। धन्यवाद।
सदस्य गङ्गा लक्ष्मी।